च्यारिटी नाइट गरेर हामीले रकम पनि सङ्कलन गरेर पनि अस्ति भर्खरै हामीले हस्तान्तरण पनि गऱ्यौँ। त्यसको लगत्तै हामीले चाइनामा हुँदाखेरि चाइनासँग पनि हामी नजिक भएको कारणले गर्दा हङकङ नेपाल व्यापार सङ्घ।
अलिकति मतलब यो हुन त तपाईँले इनोभेसन सेन्टरको कुरा गर्नुभयो है, अलिक ढिलो भएन र भने पैसा ह्यान्डओभर गर्न?
हजुर, त्यो चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो नेपालीहरूमा बोल्ने क्रममा चाहिँ मान्छे एक्साइटेड भएर बोल्दो रहेछ, तर उठाउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यो उठाउने क्रममा चाहिँ समय लाग्यो, निकै समय लाग्यो। त्यही पनि अझै पनि बाँकी छ, अझै नै बाँकी छ, सम्पूर्ण आइसकेको छैन अझै पनि।
होइन, भन्न त 1 करोड भनेको थियो नि, होइन र?
1 करोड चाहिँ हाम्रो एउटा उसो के अरे अभियान हो। 1 करोड भने तापनि उठ्नु चाहिँ हाम्रो झन्डै झन्डै 70 लाख।
नमस्ते प्रकाश पुनज्यू, अहिले हङकङ नेप्लिज बिजनेस एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ, चेयरम्यान पनि हुनुहुन्छ। दोस्रो वर्ष हो के अरे यो तपाईँहरूको संस्थाको एनिभर्सरी पनि मनाउँदै हुनुहुन्छ, केही भनिदिनुहोस् न।
हस्, धन्यवाद राजी। हामी चाहिँ पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा हामी अहिले लागिरहेका छौँ र त्यो दोस्रो वर्षको एनिभर्सरी मनाउने क्रममा चाहिँ हामीले हाम्रो कार्य समितिहरू तयारीको अवस्थामा छौँ अहिले हामी।
हजुर, के के गर्नुभयो यसो अब संसारभर रहने मानिसहरूको लागि, विशेष गरी हङकङमा रहने मानिसहरू, हङकङमा रहने नेपालीहरूले के कस्तो व्यापार व्यवसायहरू गर्दैछन् भन्ने पनि एउटा चासोको विषय हो। तपाईँहरूको पनि संस्था एक्टिभ रूपमा लागेको संस्था हो, स्थापना पछि निकै एक्टिभ पनि थियो अनि अहिले पनि उत्तिकै छ। के कुरा भनिदिनुहोस् न।
हजुर, हामी बेसिकली हामीले नयाँ नयाँ एसएमई व्यापारीहरूलाई चाहिँ नयाँ नयाँ युवाहरूलाई युवतीहरूलाई चाहिँ व्यापारमा आगो इन्भाइट गरेर उहाँहरूलाई व्यापार सिकाउने र व्यापार गरिरहेको मान्छेलाई अझै बढी प्रमोट गर्नको लागि भनेर हामीले स्थापना गरेको यो संस्था हो। त्यही क्रममा चाहिँ हामीले खोल्ने स्थापना गरेको कालदेखि नै, स्थापना कालदेखि नै हामीले नेपालमा पनि हुने एक्टिभिटीहरू एनर्जी डेभलपमेन्ट काउन्सिलहरूमा अनि इन्भेस्ट नेपालमा हामी एटेन्ड गरेर त्यहाँको पनि नेपालमा पनि के के अब अपर्च्युनिटीहरू छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले सिक्न पनि गयौँ। हाम्रो टोली हङकङबाट रिप्रेजेन्ट गऱ्यौँ र यहाँ पनि हामीले ट्रेड फेयर पहिलोपटक हङकङमा नेपालीहरूले पहिलोपटक हङकङ नेपाल ट्रेड फेयर भनेर ट्रेड फेयर पनि लास्ट इयर गरियो हामीले।
हजुर,
त्यसको लगत्तै हामीले फेरि नेपाल इनोभेसन सेन्टरलाई चाहिँ च्यारिटी नाइट गरेर हामीले रकम पनि सङ्कलन गरेर पनि अस्ति भर्खरै हामीले हस्तान्तरण पनि गऱ्यौँ। त्यसको लगत्तै हामीले चाइनामा हुँदाखेरि चाइनासँग पनि हामी नजिक भएको कारणले गर्दा हङकङ नेपाल व्यापार सङ्घ।
अलिकति मतलब यो हुन त तपाईँले इनोभेसन सेन्टरको कुरा गर्नुभयो है, अलिक ढिलो भएन र भने पैसा ह्यान्डओभर गर्न?
हजुर, त्यो चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो नेपालीहरूमा बोल्ने क्रममा चाहिँ मान्छे एक्साइटेड भएर बोल्दो रहेछ, तर उठाउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यो उठाउने क्रममा चाहिँ समय लाग्यो, निकै समय लाग्यो। त्यही पनि अझै पनि बाँकी छ, अझै नै बाँकी छ, सम्पूर्ण आइसकेको छैन अझै पनि।
होइन, भन्न त 1 करोड भनेको थियो नि, होइन र?
1 करोड चाहिँ हाम्रो एउटा उसो के अरे अभियान हो। 1 करोड भने तापनि उठ्नु चाहिँ हाम्रो झन्डै झन्डै 70 लाख उठ्यो। त्यसमध्येबाट फेरि खर्च कटाउँदाखेरि हाम्रो झन्डै 55 लाख जति दिनुपर्ने रकम चाहिँ त्यतिमा 40 लाख हामीले हस्तान्तरण जो जसले दियो त्यो चाहिँ बुझाइयो। अब रह्यो 15 लाख जति बाँकी छ।
अनि बुझाउनुहुन्छ नि संस्थाले?
बुझाउँछ, जति आउँदै गर्छ, अब त इन्डिभिजुअली आउँदै गर्छ, बुझाउँदै जान्छ हामी। अहिले एकमुष्ट रकम 40 लाख जो आएको थियो त्यो अहिलेसम्म आएकोमा बुझाइयो हामीले।
अलिअलि मान्छेहरूले कुरा काट्न थालेको थिए है यो बारेमा।
मैले पनि सुन्नेमा होइन, त्यो नर्मल हो, ठिकै हो। चिन्ताको विषय सबैको लगानी परेको थियो नि त्यहाँ, लगानी परेपछि चिन्ता लिने कुरा पनि ठिकै हो।
हजुर
तर पनि हामीले समयअनुसारको फेरि अट्टाउन पनि नमिल्ने, फेरि ल होइन यसो गरौँ न ल न फेरि भन्दा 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 वर्षै बितिहाल्यो।
हजुर, सही हो सही हो।
त्यही पनि हामीले एट the and अब चाहिँ यसरी अगाडि वेट नगरौँ, अब जति आएको छ त्यो बुझाउँ, बाँकी भएको आउँदै गर्छ, जाने दिने गरौँ भन्ने हिसाबले हामीले गरेँ।
1 करोड पुग्छ नि यताउति गर।
1 करोड त अभियान हो यो, 1 करोड चाहिँ पुऱ्याइदिने हामीले हाम्रो चाहना छ अहिलेसम्ममा। तर पनि हेरौँ अब समयले फेरि माथि पनि इनोभेसन सेन्टरले पनि कस्तो खालको एक्टिभिटी गर्दै जान्छ, कति आवश्यक पर्दै गर्छ, त्यसको रेसियोले पनि हामी अगाडि बढ्न सकिन्छ।
हजुर हजुर, तपाईँले त्यो चाइनामा पनि एउटा अफिस खोलेको भन्ने सोसल मिडियामा आएको थियो, यो बिजनेस एसोसिएसनको, के हो त्यो?
हजुर, हो, त्यहाँ चाहिँ हाम्रो के भएको छ भने युरो एसिया भन्ने एउटा संस्था छ। त्यो संस्थाले हरेक कन्ट्रीलाई चाहिँ एक एकवटा अफिस एक वर्षको लागि $1 रेन्ट दिएर उहाँहरूले चाहिँ एउटा अफिसियली भनौँ न एउटा प्रमोसन, ट्रेड प्रमोसन लागि भनेर अफिस दिने क्रममा चाहिँ नेपालको पेभिलियनको लागि हामीले चाहिँ हङकङ नेपाल व्यापार सङ्घलाई त्यो त्यहाँको संस्थाले युरो एसियाले हामीलाई विश्वास गरेर दियो। त्यसपछि त्यसैको क्रममा हामीले ओपनिङ सेरेमनी गरेर त्यहाँको लोकल व्यापारीहरू सबैसँग हाम्रो नेपालको ट्रेड कस्तो हुन्छ, के हुन्छ, प्रडक्ट के हुन्छ भनेर चिनाउने काम चाहिँ अहिले भइरहेको छ अहिले।
हजुर, तपाईँले हामीलाई समय दिनुभयो, फेरि पनि मजाले बसेर इन्टरभ्यू गर्नु छ है।
हजुर
यो बारेमा जुन आज उठाएको कुराहरूमा मजाले टेबल टक गरौँला।
हजुर, हस्, धन्यवाद देवराजजी।
यो चाहिँ एकदम सर्ट तपाईँसँग कुराकानी भयो र यस बारेमा म तपाईँसँग यो इनोभेसन सेन्टर, तपाईँको बिजनेसको पुरा मजाले बसेर कुरा गरौँ है।
हजुर हजुर, हस्, धन्यवाद,
आज चाहिँ तपाईँहरूको प्रोग्राम चाँडै रहेछ अनि यसो के हो भनेर बुझिदिउँ भनेर हो।
हस्, thank you so much. सबै सम्पूर्ण साथीभाइहरूलाई चाहिँ भोलिको कार्यक्रममा जो जो एभाइलेबल हुनुहुन्छ उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ हामी भोलि 18।
हजुर, भोलि मतलब 18 डिसेम्बरमा चाहिँ हङकङ नेपालिज बिजनेस एसोसिएसनको सेकेन्ड स्थापना दिवसको दोस्रो वर्ष र कार्यक्रम, विशेष कार्यक्रम गर्दै हुनुहुन्छ र पदाधिकारीहरूको यो बैठकमा मेरो पनि भेट भएको थियो। त्यही भएर मैले हाम्रो दाइसँग आएर मैले भेटघाट गर्ने अवसर पाएँ र हाम्रो यहाँनिर उपाध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर, नमस्कार।
नमस्कार कविता गुरुङज्यू।
हजुर।
हजुर, तपाईँ पनि हङकङमा बिजनेसमा इन्भल्भ हुनुहुन्छ, विशेष गरी रेस्टुरेन्ट व्यवसाय, हजुर त्यसमा हुनुहुन्छ।
हजुर हजुर।
कतिवटा पो तपाईँले सञ्चालन गरिरहनु भएको छ?
अब त्यो कतिवटा चाहिँ नभनौँ होला, अब त्यो बिजनेस अब गर्ने क्रममा चाहिँ अब खोल्दै गइन्छ है, बन्द हुँदै पनि गइन्छ। त्यसमा चाहिँ अब अहिले चाहिँ दुई तिनवटा जस्तो छ।
हजुर, एउटा यङ एजमा अब यसो दुई तिनवटा बिजनेस, दुई तिनवटा हङकङ जस्तो ठाउँमा व्यापार व्यवसाय गर्ने एउटा हामी सफल नै मान्नुपर्छ होला है।
हजुर
तपाईँ उपाध्यक्ष हुनुहुन्छ हङकङ नेपालिज बिजनेस एसोसिएसनको।
हजुर।
के कस्तो छ तपाईँको व्यापार यो संस्थामा लागेपछि तपाईँलाई के भयो, के फाइदा भयो वा तपाईँ के भन्नुहुन्छ यो बारेमा?
फाइदा त अब फाइदा छँदैछ, किनभने अब हामी बिजनेस अब गरिरहेको छौँ, अनि पछि अब दाइले अब बिजनेस गर्ने र गराउने अझै पनि नयाँ नयाँ पिँढीहरूलाई चाहिँ अब न्यू जेनेरेसनलाई चाहिँ अब बिजनेस गर्नको लागि चाहिँ अब हामीले चाहिँ अलिकति हेल्प गर्ने यही तरिकाले यही सोचेर खोलेको हो बिजनेस एसोसिएसन खास चाहिँ।
हजुर
अनि अहिले फाइदा भन्नाले जस्ट धेरै ठाउँको मान्छेहरूलाई भेटिन्छ होइन, अब डिफ्रेन्ट सेक्टरको बिजनेस गरिरहेको मान्छेहरूसँग भेटघाट हुँदाखेरि धेरै कुरा बुझ्ने मौकाहरू पाइन्छ। खास अहिले चाहिँ फाइदा चाहिँ मलाई त्यो लागिरहेछ खास आफ्नो मतलब बिजनेससँग भन्दा पनि।
हजुर
अनि मान्छे मान्छे चिन्दै गएपछि अफकोर्स एक न एक दिन अझै पनि अरू अरू सेक्टरमा पनि हात हाल्न पाइन्छ होला भन्ने चाहिँ।
हजुर हजुर। तपाईँहरू सेकेन्ड एनिभर्सरी जो स्थापना दोस्रो वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ है, यो बिचमा थुप्रै बिजनेसको विशेष गरी साना मझौला बिजनेसकोहरूलाई चाहिँ समेटेर संस्था बनाउनु भएको थियो अनि तपाईँ जस्तो व्यक्तिहरू पनि अगाडि बढिरहेछ।
हजुर।
अरूहरूको के छ रेस्पोन्स? उनीहरू पनि खुसी छन्? उनीहरूलाई पनि यो बिजनेस सम्बन्धी?
हाम्रो क्रम जारी नै छ, अब सबैलाई मेम्बर बनाउने होइन, अब कति त भइ पनि सक्नु भएको छ हाम्रो हङकङ बिजनेस एसोसिएसनमा। अब आउँदैछन् मेम्बर बनाउने, अझै धेरै अब फैलाउने, भर्खर 2 वर्ष हुँदैछ, अब हेर्दै जाउँ।
हजुर, Thank you. तपाईँको पनि बिजनेसको बारेमा चाहिँ कुनै दिन बसेर तपाईँको अलिकति फिचरै गर्नुपर्छ होला है।
ए हुन्छ, हस्।
तपाईँलाई म समय दिनु होला है। दर्शक महानुभावहरू, आज चाहिँ मैले यो एनआरएनएको अफिसमा उहाँहरूको बैठक थियो, म आएर भेटेको छु र हाम्रो एचके नेपाली च्यानलमा उहाँहरूको केही कुरा राखिराखेँ, एउटा सङ्ग्रह पनि हुने र भविष्यमा कसले के के गरे भन्ने कुरा पनि एउटा राम्रो रिसोर्स हुने भएको हुनाले मैले उहाँहरूसँग केही कुरा गरेँ। यहाँहरूलाई मन पर्यो नै होला। धन्यवाद छ।
Thank you so much.
हजुर।